सबैलाई जय मसीह। तपाईँहरूलाई आज पोडकास्टमा स्वागत गर्न चाहन्छु। यो मेरो एउटा सपना पनि हो जुन पोडकास्ट चाहिँ मैले गर्नुपर्छ भन्ने। अनि आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ पास्टर सिलास। उहाँले आफ्नो परिचय अहिले पछाडि पनि दिनुहुन्छ। तर तपाईँलाई एउटा कुरा केही भन्नु मन लाग्यो मलाई, यो एउटा डबल अनर कन्फरेन्स मैले पनि राख्ने भनेर एकचोटि हामीले प्लान गरिसकेको, तर अलिकति अर्को स्पिकरको चाहिँ पास्टर दानियल छेत्रीको चाहिँ समय नमिलेको कारणले गर्दा हामीले पोस्टपोन गर्नुपर्ने भयो। तर उहाँ आज हुनुहुन्न, भोलि हाम्रो डबल अनर कन्फरेन्स छ। त्यसै कारणले गर्दा हामी पनि यहाँ एक्रोन चर्चसँग हामी कोलाबरेट हुँदैछौँ। अनि त्यो भएर पास्टर सिलास हाम्रो एउटा स्पेसल गेस्ट हुनुहुन्छ। अनि अर्को म जस्तै उहाँले पनि क्वेसन राइज अप गर्नुहुन्छ, पास्टर नाथानियल हुनुहुन्छ। पास्टर नाथानियल, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सायद तपाईँले चिन्नुहुन्छ मेरो साथीलाई। अनि उहाँ चाहिँ स्पिरिट अफ जोयको सिनियर पास्टर अनि फाउन्डर हुनुहुन्छ। अनि हाम्रो बिचमा स्पेसल गेस्ट हुनुहुन्छ पास्टर सिलास। पास्टर सिलास, तपाईँले आफ्नो परिचय छोटकारीमा दिनुहोस् न।
मेरो नाम चाहिँ सिलास थापा हो। अनि म चाहिँ एटलान्टा जर्जियाको छेउमा एउटा लरेन्सभिल भन्ने जग्गामा एउटा नेपाली चर्च छ, इमानुअल इन्टरनेसनल चर्च भन्ने, अनि त्यो चर्चमा चाहिँ पास्टरको सेवकाई गरिराखेको छु।
पास्टर सिलासको बारेमा मैले धेरै अगाडिबाट सुनेको, अनि त्यो एक प्रकारको तपाईँसँग किन मलाई भेट्नुपर्छ भन्ने पहिले नै लागेको थियो। भएर 2014मा सायद तपाईँलाई याद छ कि छैन, तपाईँलाई मैले एकचोटि ट्याक्स गरेको थिएँ। त्यो बेला हामी धेरै सानो थियौँ, अहिले अझै सानो छौँ। तर आज हाम्रो विशेष विषय के छ भने हामी डबल अनरको बारेमा छलफल गर्छौँ। तर त्योभन्दा अगाडि अलिकति हाम्रो दर्शकहरूलाई तपाईँले बताइदिनुहोस् न, तपाईँको सेवकाईको यात्रा कहाँबाट सुरु भयो र परमेश्वरले तपाईँलाई सेवकाईमा कसरी बोलाउनु भयो?
सेवकाईको विषयमा चाहिँ मैले प्रभुको सेवकाई गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै वर्ष अगाडि नै थाहा पाएको। म त्यति बेला क्लास 6मा टासिगाङ जुनियर हाई स्कुल, अहिलेको भुटानको त्यो स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ त्यति बेलाको जमानामा चाहिँ क्रिस्चियन लिट्रेचरहरू एउटै पाउँदैन थियो। अनि एउटा हिन्दू बहिनीले एउटा मैले कसरी बयान गर्न नसक्ने आनन्दलाई पाएँ भन्ने एउटा भाइ भक्त सिंहले लेखेको किताब थियो। अनि त्यो चाहिँ नेपालीमा रहेछ। नेपाली त्यति राम्रो जान्दैन थिएँ, तर पनि दुःख सुख पढ्दै पढ्दै जाँदाखेरि चाहिँ त्यहाँबाट मैले के पाएँ भने चाहिँ हामी विश्वासीहरूले चाहिँ परमेश्वरको सेवकाई गर्दा हुँदो रहेछ। त्यति बेलासम्म चाहिँ पास्टर हुन्छ, प्रचारक हुन्छ, सेवकाई गर्नुपर्छ भन्ने कुरा केही पनि थाहा थिएन। तर किनभने म चर्चै गएको थिइनँ, प्रभुलाई चाहिँ पाएको, तर चर्च नभएकोले गर्दाखेरि चर्च एटेन्ड गर्नु पाएको थिइनँ मैले। अनि त्यहाँदेखि चाहिँ म पनि यीशुको सेवकाई गर्छु, म यीशुको प्रचार गर्ने भन्ने चाहिँ विचार चाहिँ त्यहाँबाट आएको। सायद त्यो 1983को कुरा हुनसक्छ। अनि 83 हो। त्यहाँदेखि 84 85मा चाहिँ एक दिन मैले त्यही स्कुलमा भुटानको पूर्व भुटान पर्छ यो, अनि बेलुका बेलुका बेला बेला म त्यसको त्यहाँ फुटबल ग्राउन्डको एउटा कुनामा गएर प्रार्थना गर्दै गर्थेँ म त्यति बेलाको जमानामा। अनि त्यति बेला प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एक दिन मैले यसरी प्रार्थना गरेको छु कि प्रभु, आजदेखि उसोको मेरो जीवन चाहिँ म तपाईँलाई समर्पण गरिदिँदैछु, यहाँदेखि उसो चाहिँ म तपाईँको निम्ति जिउँछु भन्ने विचार आएर त्यसरी प्रार्थना गरेको छु म त्यति बेला।
अहिले फर्केर हेर्दा कति वर्ष जस्तो भयो होला?
हजुर, 1985को कुरा हो त्यो।
85।
भनेपछि त्यति बेला म 16-17 वर्ष कतिको थिएँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ यता चाहिँ बाइबल स्कुल हुँदो रहेछ भन्ने पनि चाल पाइयो। अनि त्यहाँदेखि चाहिँ म बाइबल स्कुल जान्छु, म पढाइ सढाइ सबै छोडेर चाहिँ त्यहाँदेखि बाइबल स्कुल गएर पढेँ। बाइबल स्कुल चाहिँ म दार्जिलिङको WME Bible school भन्थ्यो, पास्टर डेभिड मगाते जो धेरै विश्वासीहरूले चिन्नुहुन्छ, त्यो ठाउँमा गएर म पढेँ। अनि त्यहाँदेखि चाहिँ सुरु भएको मेरो सेवकाई।
तपाईँको जन्म चाहिँ भुटान कुन ठाउँमा भएको थियो विशेष?
मेरो जन्म चाहिँ चिराङ भुटानको छोकाना भन्ने गाउँमा, अहिले चाहिँ छिल्लिङखोर भन्छ, अहिले चाहिँ नयाँ नाम चाहिँ हो, त्यहाँ भएको। 1967 अक्टोबर 23 मेरो जन्म भएको।
17 वर्षको उमेरमा तपाईँले प्रभुलाई तपाईँको जीवन दिने निर्णय गर्नुभयो।
हजुर,
अनि कति वर्षको उमेरमा अब मैले बाइबल स्कुलहरू गर्नुपर्छ, धेरै कुरो वचनको विषयमा सिक्नुपर्छ भन्ने?
त्यसको लगत्तै 2-3 महिनामा, चाहिँ म बाइबल स्कुल जाने भनेर चाहिँ, त्यो पनि घरमा विश्वासी थिएन मेरो बाबुआमा, उनीहरूलाई बाइबल स्कुल भन्ने कुरा त उनीहरूको निम्ति के हो थाहै थिएन।
हजुर।
अनि घरबाट भागेर गएर चाहिँ म कालिम्पोङमा 2-3 महिना गएर बसेँ। अनि त्यहाँबाट चाहिँ कालिम्पोङको धेरैजनाले चिन्नुहुन्छ पास्टर मथियास सुब्बा, उहाँको बुबाले चाहिँ मलाई त्यो दार्जिलिङको बाइबल स्कुलमा पठाउनु भयो।
हजुर।
अनि त्यहाँ गएर म केही महिना पढेँ।
अनि त्यस पछाडि अमेरिकाको यात्रा चाहिँ कसरी सुरु भयो
त्यहाँबाट पछाडि चाहिँ म अब त्यति बेला म धेरै जवान अवस्थामा थिएँ। जिन्दगीमा कोही बेला तल, कोही बेला माथि, कोही बेला हाइपर फेद माथि, कोही बेला हाइपर लो हुँदै जाँदै गर्दाखेरि अमेरिकाको यात्रा चाहिँ कसरी सुरु भयो भनेदेखि चाहिँ 1997मा एक दिन मैले एउटा टेलिग्राम पाएँ। म फुन्चलिङ भुटानमा हो, म फुन्चलिङ भुटानमा बस्थेँ त्यति बेला।
हजुर।
एउटा टेलिग्राम ब्रदर साम टेलर जो इटर्नल लाइट मिनिस्ट्रिजको डाइरेक्टर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले एउटा टेलिग्राम पठाउनु भएको रहेछ। यसो खोलेर हेरेको, जिन्दगीमा कहिले पनि टेलिग्राम नपाउने, त्यहाँ लेखेको छ do you have passport, if yes which country भनेर लेखेको रहेछ। के को लागि हो, मेरोमा पासपोर्ट थिएन त्यो
राइट राइट।
तपाईँको लागि?
बेला। अनि म लगत्तै थिम्पू भुटान गएर अचम्म कुरा चाहिँ के हुन्छ, त्योभन्दा अगाडि चाहिँ मैले पासपोर्टको लागि एनओसी एप्लाई गरिराखेको थिएँ।
हजुर हजुर।
मेरोमा पासपोर्ट थिएन त्यति बेला। अनि त्यो महिना दिन पछाडि चाहिँ त्यो टेलिग्राम पाएँ।
राइट।
त्यसको जवाब त अब त्यो बेला त मेरोमा पासपोर्ट थिएन। अनि लगतै भोलिपल्ट म थिम्पूमा गएँ, आइतबारको दिन गएँ होला म थिम्पूमा। अनि सोमबारको दिन चाहिँ म त्यो फरेन अफिसमा गएर चाहिँ मलाई पासपोर्ट चाहिएको छ भनेर एप्लाई गर्दाखेरि त्यहाँको मान्छेलाई मैले भनेको थिएँ मलाई अर्जेन्टली चाहिएको छ भन्दाखेरि कम नेक्स्ट डे भन्यो। मङ्गलबारको दिन जाँदाखेरि चाहिँ उहाँले मलाई पासपोर्ट दिनुभयो। अनि अचम्म कुरा चाहिँ त्यो फेरि मेरो एनओसी पनि त्यति बेलाको जमानामा चाहिँ त्यो नो अब्जेक्सन क्लियरेन्स, पुलिसबाट चाहिँ त्यो सेक्युरिटी क्लियरेन्स बिना चाहिँ पासपोर्ट दिँदैन थियो। त्यो पुलिसको सेक्युरिटी क्लियरेन्स चाहिँ हामी नेपाली जातिहरूले चाहिँ पाउनु एकदमै साह्रो पर्थ्यो त्यो बेलाको जमानामा।
हजुर।
तर त्यति बेला मेरो त्यो पनि आइपुगेछ ठिक्कै त्यति बेला। अनि गएर पासपोर्ट निकालेँ भोलिपल्ट मङ्गलबारको दिन। अनि ब्रदर साम टेलरलाई कल गरेर भने मैले मेरो पासपोर्ट छ, मेरो भुटानको पासपोर्ट छ भनेर सबै क्लियर गरेर त्यहाँदेखि चाहिँ म अमेरिकामा आएको। म जुन 1997 चाहिँ म अमेरिकामा आएको।
अनि चाखलाग्दो कुरा चाहिँ विषयवस्तु के छ भने हाम्रो नेप्लिस भाषी नेपाली भाषीमा सबैभन्दा पहिलोपल्ट रेमा बाइबल कलेज गर्ने तपाईँ हुनुहुन्छ नि, त्यो चाहिँ कसरी त्यहाँ तपाईँ कसरी पुग्नुभयो?
हजुर, म चाहिँ त्यहाँ चाहिँ 2000 त्यो 97मा यहाँ आएपछि चाहिँ त्यहाँ रेमामा बस्ने मौका पाएँ। एकजना स्टुडेन्ट नागाल्यान्डको एकजना केतो केतो भन्ने साथी थियो, उसको एपार्टमेन्टमा गएर एक महिना चाहिँ त्यहाँ बसेर त्यहाँको हिलिङ स्कुल पनि एटेन्ड गरेँ, प्रेयर स्कुल पनि एटेन्ड गरेँ, अनि त्यहाँको क्याम्प मिटिङ पनि एटेन्ड गरेँ। One of the largest gathering camp meeting थियो त्यति बेला, जो तपाईँले टिभीमा धेरै हेर्नुहुन्छ हो त्यति बेला चाहिँ म पनि त्यो क्याम्प मिटिङमा थिएँ।
हजुर। राइट।
त्यति बेला त्यहाँ बस्दै गर्दाखेरि चाहिँ मलाई रेमामा पढ्ने साह्रो चाहना भयो।
हजुर।
तर त्यति बेला हाम्रोमा त्यो रेमामा आएर पढ्ने खर्च थिएन। अनि मैले यताउति गरेर मैले के प्लान गरेँ भने एडमिसन सेडमिसन कागजपत्र सबै मिलाएँ। त्यहाँदेखि मैले प्लान गर्दै थिएँ म त्यो कुनै बहाना बनाएर बिहा गरेकोहरू चाहिँ परिवारसहित आउनुपर्ने, मेरो त 6 जनाको परिवार, हामी त त्यत्रो आउनुको लागि त हाम्रोमा त खर्च हुँदैन।
हजुर।
र मैले चाहिँ बहाना बनाएर मेरो श्रीमती नानीहरूलाई ल्याउनु सक्दिनँ, म एक्लै आएर पढ्ने चाहिँ प्लान थियो। तर परमेश्वरले हाम्रो निम्ति पुरै परिवार आउने एयर टिकटहरू जुटाइदिनु भयो।
वाह।
अनि मैले सोचेको थिएँ यहाँ आएर अब क्यासमा काम गरेर भए पनि पढ्छु भनेर सोचेको थिएँ। तर यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो निम्ति एपार्टमेन्ट बस्ने खानेदेखि लिएर सबै कुराको प्रबन्ध मिलाइसकेको रहेछ।
आमेन।
कुनै एउटा चर्चले, भर्जिनियामा एउटा कर्नर स्टोन भन्ने चर्च छ, त्यो चर्चले चाहिँ हाम्रो सबै नै रेडी गरिएर रहेछ, हामीलाई भनेको छैन। तर हामी त्यहाँबाट मैले 2 वर्ष त्यहाँ पढेर गएँ। अनि मभन्दा अगाडि नेपालीहरू आएको थियो थिएन मलाई त्यो चाहिँ थाहा छैन, तर भुटानबाट चाहिँ म पहिलो व्यक्ति हो। अनि पहिलो व्यक्ति त्यहाँदेखि पछि भुटानबाटै चाहिँ अरू कोही आए जस्तो लागेन मलाई।
एकचोटि तपाईँले हाम्रो सम्पूर्ण हेरिरहेको व्यक्तिहरूलाई भनिदिनुहोस् न रेमाको विषयमा अनि ब्रदर केनेथ हेगिनको जीवन र सेवकालाई। आज हामी लगभग उहाँ प्रभुको घर जानुभएको लगभग लगभग 22 वर्ष हाराहारी भइसकेको छ।
20।
एकचोटि हामी म्यान अफ गडलाई सम्झनु पर्दाखेरि तपाईँले केही कुरो बताइदिनुहोस् न।
जसलाई तपाईँले नजिकबाट देख्नुभयो, सिक्नुभयो उहाँबाट?
तपाईँले त उहाँबाट शरीरमा सिक्नुभयो नि त।
सिक्नु, हजुर।
हामी त उहाँको रिसर्च पढेर मात्रै हुर्केको मान्छे हो। तपाईँको त एक्सपिरियन्स उहाँको नेचरको बारेमा।
ब्रदर केनेथ हेगिनको विषयमा चाहिँ मैले पहिलोचोटि चाहिँ 1994मा त्यो ELM Bible school, जो word of life Bible school थियो रायकोटामा, त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँ लाइब्रेरीमा मैले उहाँको किताब पढेँ।
हजुर।
अनि त्यो पढेपछि चाहिँ त्यसले चाहिँ मेरो जीवनमा उथल पुथल नै बनायो, कहाँदेखिको कहाँ। अनि त्यो चाहिँ अब ब्रदर केनेथ हेगिन चाहिँ कस्तो चाहिँ छ होला, त्यो अब एउटा हुन्छ नि एउटा जिज्ञासा, word of Life Sam टेलरको Bible स्कुलमा त्यहाँ त्यो लाइब्रेरीमा चाहिँ उहाँको किताब पढेँ मैले।
वर्ड अफ लाइफ स्कुल चाहिँ same Taylor? ओ हजुर हजुर
अनि मैले चाहिँ ब्रदर केनेथ हेगिनको किताब चाहिँ प्रायः जस्तो नै पढिसकेँ क्या।
हजुर
त्यहाँदेखि पढ्दाखेरि चाहिँ मलाई बाइबल स्कुल जानु साह्रो मन पर्यो। त्यहाँदेखि आएर ब्रदर केनेथ हेगिनसँग बसेर डिनरसँगै खाने पनि मौका पाएँ। तर ब्रदर केनेथ हेगिनको चाहिँ के कस्तो हुनुहुन्थ्यो भने चाहिँ यसरी भेला हुँदाखेरि चाहिँ उहाँ बोल्दै नबोल्ने, चुपचापले बसेर बस्नुहुन्थ्यो।
हजुर
अब हामी वल्लो छेउ र टेबलको वरिपरि बसेर हामी यसरी खाँदा त कहाँबाट आएको के हो थुप्रो प्रश्नहरू हुन्छ नि त।
हजुर हजुर
के मेरो विषयमा कसरी सुन्यो, रेमाको विषयमा कसरी सुन्यो भने अब भुटानबाट आएको मान्छे या त देशको के अरे संसारको ठाउँ ठाउँबाट आएको मान्छेहरू हुन्छ, सोध्नु पर्ने नि, उहाँ के पनि बोल्नुहुन्न, त्यो चुपचापले बस्ने मान्छे। तर वचनको कुरा गर्नु थालेपछि चाहिँ उहाँको मुख चिलाएरै आउँथ्यो त्यो चाहिँ एकदमै।
हजुर
अनि त्यति बेला उहाँ 97मा उहाँ 80 इयर्सको हुनुहुन्थ्यो भनेदेखि
हजुर
म 99मा गएको, 82, 80, 81, 82 इयर्सको हुनुहुन्थ्यो त्यति बेला। त्यो उमेरमा चाहिँ जब पुग्यो 80 कुनामा बसी भन्ने जग्गा हो, ठाउँ हो, ए समय हो, सबै कुरा बिर्सिएर जान्छ।
हजुर।
तर त्यति बेला पनि उहाँ हामीलाई पढाउनुहुन्थ्यो। हप्तामा दुईपल्ट या त 3वटा क्लास चाहिँ उहाँले हामीलाई लिनुहुन्थ्यो। पढाउने बेलामा उहाँले त्यो बाइबलको भर्सै खोलेर, के अरे बाइबल खोलिराख्नु नपर्ने, त्यो कमादेखि लिएर कुन भर्जनमा के लेखेको छ, कसरी लेखेको छ, ट्याकटुकै बटङ टङ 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 भन्नुहुन्थ्यो। उहाँको मेमोरी यति साह्रो। अब 80 वर्षको उमेरमा त हामी अहिले चस्मा लाउनुपर्छ पढ्नुको लागि, उहाँले चस्मा लाउनुहुन्थ्यो, त्यतिकै पढ्नुहुन्थ्यो। त्यो त्यति साह्रो मजाले सिकाउनुहुन्थ्यो उहाँले एकदमै लाइफ। अनि अर्को पारामा भन्नु पर्दाखेरि चाहिँ ब्रदर केनेथ हेगिनले चाहिँ जे प्रचार गर्नुहुन्थ्यो उहाँ आफैले पनि जिउनुहुन्थ्यो।
आमेन।
उहाँ चाहिँ man of love, man of forgiveness, अरूलाई क्षमा गर्ने अनि प्रेमले जित्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँले जे सिकाउनु भयो त्यही अनुसारले नै जिउनु भयो। उहाँको जीवनमा कहिले पनि कन्ट्रोभर्सी आएन।
तपाईँले अहिले याद गर्नु पर्दाखेरि उहाँले सिकाउनु भएको विषय कुन यस्तो अहिले पनि त्यो 2 वर्षको अवधिमा चाखलाग्दो तपाईँलाई कुन कुरोले?
उहाँ चाहिँ फादर अफ फेथ भन्छ, वर्ड अफ फेथ मुभमेन्ट भन्छ, father of word of faith movement.
हजुर
फेथको विषयमा साह्रो राम्रो सिकाउने उहाँले।
हजुर
अनि मलाई चाहिँ फेथको भन्दा पनि सबैभन्दा चाख लाग्ने र मेरो जीवनलाई छुको चाहिँ पवित्र आत्माको टिचिङ। अनि पवित्र आत्माको टिचिङ चाहिँ उहाँले, मैले अहिलेसम्म चाहिँ त्यो अन्य भाषा, अगमबानी, पवित्र आत्मा के हो, नयाँ जन्म र पवित्र आत्माले भरिनु भन्नेको भिन्नता के हो भन्ने त्यो क्ल्यारिटीमा चाहिँ अहिलेसम्म अरू कुनै पनि किताब पढेको छुइनँ मैले। त्यति क्ल्यारिटीमा चाहिँ उहाँले स्पष्ट प्रकारले सिकाउनु भएको छ। उहाँको किताब पढ्दै गर्दाखेरि चाहिँ यो बाइबलबाट होइन भन्ने ठाउँै छैन क्या, त्यति मजाले सिकाउनु हो।
हजुर।
त्यो चाहिँ मेरो जीवनमा चाहिँ एकदमै ठुलो प्रभाव पर्ने कुरा चाहिँ थियो, पवित्र आत्माको टिचिङ।
जे होस् तपाईँको यो जुन रेमाको यात्रामा जति कुरो सिक्नु भएको छ नि त्यो कुरो अहिलेको दिनहरूमा हामीलाई पनि सिकाउँदै हुनुहुन्छ, हाम्रो अपकमिङ सेवकाईमा तपाईँले सिकाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यो जुन आज हामीले चर्चा गर्न लागिरहेको विषय डबल अनर अथवा मण्डलीसँग कसरी आशिषित हुनुपर्ने भन्ने विषयमा तपाईँको यत्रो लामो समयको सेवकाईमा के के कुरालाई बुझ्नुभएको छ र आज हामी अब हामी फर्दर लाग्न गइरहेको छौँ डबल अनरको विषयमा कसरी सुरु गर्न चाहनुहुन्छ?
हजुर हजुर। डबल अनर भन्ने चाहिँ 80s दशकतिर पास्टर प्रचारक भन्ने चाहिँ तल्लो नजरले हेरिन्थ्यो हाम्रो समाजमा।
हजुर हजुर
त्यति बेलाको जमानामा पास्टर प्रचारक चाहिँ जिन्दगीमा सबैभन्दा बेसी दुःख पाउने चाहिँ र गरिब चाहिँ पास्टर प्रचारक हुन्छ भन्ने चाहिँ मान्छेहरूको विचार थियो।
हजुर
अनि त्यस्तै थियो पनि त्यो बेलाको जमानामा त्यस्तै भइरहेको थियो। विशेष गरी यो डबल अनरको शिक्षा, यो डबल अनर भनेर नाम राख्ने चाहिँ म होइन, अरू कसैले राख्नु भएको यो नाम चाहिँ।
हजुर।
त्यो चाहिँ कसरी सुरु भयो त्यसको यात्रा चाहिँ भन्दाखेरि चाहिँ मलाई थाहा थियो हाम्रो इन्डिया, भुटान, नेपालतिरको पास्टरहरूको जिन्दगी कस्तो हुन्छ भनेर।
हजुर।
तर 2014मा म इन्डियामा जाने बेलामा त्यति बेलाको कतिजना पास्टरहरूको आर्थिक परिस्थिति, दुःख, कष्ट, समस्याहरू देख्दाखेरि चाहिँ मलाई कताबाट पैसाले सहयोग गर्ने चाहना थियो, तर मेरोमा त्यत्रो पैसा थिएन। अनि त्यो नहुँदाखेरि चाहिँ प्रभुले म भित्र एउटा विचारको रूपमा केही चिज लगाउनु भएको रहेछ। अहिले यसो विचार गर्दाखेरि चाहिँ प्रभुले लाउनु भएको त्यो विचार, उहाँले के भन्नु चाहिँ के विचार लगाइदिनु भने चाहिँ उनीहरूको निम्ति केही गर।
राइट।
अनि के चाहिँ कसरी चाहिँ गर्ने त भन्दाखेरि चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ, त्यो म भोलि पनि रिपिट गर्छु सायद, give a man fish to eat and he will eat for a meal, but teach a man how to fish and he will eat for life.
हजुर।
कुनै मानिसलाई माछा किनेर दियो भनेदेखि उसले एक छाक खान्छ, तर उसलाई माछा पक्रिनु सिकायो भनेदेखि जिन्दगीभर खान्छ।
हजुर।
मैले इन्डिया र भुटान, नेपालको पास्टरहरूलाई यहाँबाट सपोर्टै गऱ्यो भने पनि मैले कतिजनालाई गर्ला, हो कि होइन?
हजुर।
हाम्रो एउटा चर्चले बिग्नै गऱ्यो भने 5जनालाई गर्नु सक्ला, त्योभन्दा बेसी गर्नु सकिँदैन। तर उनीहरूलाई नेपाली मण्डलीहरू अहिले यति साह्रो सक्षम भइसकेको छ, आफ्नो पास्टरलाई आफैले सपोर्ट गर्नु सक्छ। उनीहरूको मण्डलीलाई नै आफ्नो पास्टरलाई सपोर्ट गर्नु सिकायो भने चाहिँ त्यो समस्या समाधान हुन्छ भन्ने विचार चाहिँ प्रभुले ममा लगाइदिनु भयो। अनि त्यो सिकाउनुको निम्ति चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ आफ्नो पास्टरलाई कसरी आदर गर्ने, कसरी सपोर्ट गर्ने भन्ने विचारले चाहिँ त्यो किताबको जन्म भयो। अनि त्यो लेखेर चाहिँ हामीले त्यो किताब चाहिँ मैले लेखेँ, तर त्यो किताबमा चाहिँ मैले चाहिँ नाम चाहिँ के दिनु चाहिँ नेपाली मण्डलीका पास्टरहरूको समस्या या त दुःख भन्ने लेखेको थियो मैले।
हजुर।
पास्टर डानियलले भन्नुभयो यो त नेगेटिभ भयो, यसले त पास्टरहरू बिचरा पो हुन्छ झन् साह्रो उहाँले भन्नुभयो। अनि मैले किशोर तिखात्रीलाई त्यो एडिट गर्नु दिएको थियो त्यो किताब, पास्टर के अरे किशोर तिखात्री दाजु अनि ब्रदर रिचार्ड सुवेदी, पास्टर डानियलहरू मिलेर नै यो किताब त डबल अनर राख्यो भने राम्रो हुन्छ हौ होइन, कन्फरेन्स गर्नु आँटेको थियो, त्यो कन्फरेन्सको नाम चाहिँ डबल अनर राखौँ भन्यो, अनि किताबको चाहिँ दोबर आदरको योग्य राख्यो राम्रो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ डबल अनरको टिचिङ चाहिँ सुरु भएको, नाम चाहिँ त्यसरी बसेको अनि टिचिङ पनि त्यसरी सुरु भएको।
वाह।
हजुर,
जुन डबल अनर भन्ने कुरा आउँदै गर्दाखेरि आज हामीले को व्यक्तिलाई चाहिँ हामीले डबल अनर दिनुपर्ने हुन्छ? आज मण्डलीहरूमा धेरै लिडर्सहरू पनि हुनुहुन्छ होइन, अनि मण्डलीमा लिडरसिपको एकताको, संयुक्त एकताको कारण गर्दा नै मण्डली अघि बढेर जान्छ। तर विशेष गरी चाहिँ हामीले डबल अनर चाहिँ को व्यक्तिलाई दिनुपर्ने हो अनि कसरी दिनुपर्ने हो, तपाईँले यसलाई अलिकति क्लिन बनाइदिनु भयो भने।
हामीले आदर चाहिँ सबै व्यक्तिलाई गर्नुपर्ने हो, बाइबलमा लेखिएको छ, हामीले सबैलाई आदर गर्नुपर्छ।
हजुर।
हाम्रो घरको बाबु आमालाई पनि आदर गर्नु पर्यो, स्कुलको टिचरहरूलाई गर्नु पर्यो, कम्पनीमा म्यानेजरहरूलाई, सिइओ या त सुपरभाइजर, लाइन लिडरदेखि लिएर अब हामीबाट माथिको मान्छेहरू सबैलाई हामीले आदर गर्नुपर्छ। तर बाइबलमा यो पनि लेखिएको छ, आदर गर्नु भन्दै गर्दाखेरि चाहिँ मण्डलीको धर्मगुरुहरू, जसलाई चाहिँ अहिले हामी पास्टरको रूपमा हामी मानिलिन्छौँ या त चिनिएको छ, उनीहरूलाई चाहिँ दोबर आदर गर्नु भनेर बाइबलले स्पष्ट भनेको छ। यहाँ पहिलो तिमोथी 5:17 पदमा यसरी लेखिएको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्। त्यहाँ मात्र होइन, तर तपाईँले पहिलो तिमोथी 5 अध्यायमा हेर्नुभयो भने पनि त्यहाँ लेखिएको छ कि वचनमा परिश्रम गर्नेहरूलाई चाहिँ आदर गर्नु।
हजुर।
तपाईँले गलाती 6 अध्यायमा पनि के लेखिएको छ भने चाहिँ के अरे वचन सिकाउनेहरूलाई चाहिँ, सिकाइ माग्नेहरूले चाहिँ हर असल कुराहरूमा चाहिँ के अरे सहभागी हुनु, सहयोग गर्नु भनेर चाहिँ थुप्रो ठाउँमा लेखिएको छ।
सबै असल
हामीले मण्डलीको युथ लिडर भयो, आमा लिडर भयो, या त सेवकाईको हरेक क्षेत्रको लिडरहरूलाई हामीले आदर गर्नुपर्छ।
यस,
तर विशेष गरिकन जो एउटा लिड पास्टर छ, जसले चाहिँ मण्डलीलाई वचनको सेवकाईमा डोर्याउँछ, वचन सिकाउँछ, प्रभु यीशु ख्रीष्टको नजिक लान्छ, परिपक्व बनाउँछ, उनीहरूलाई चाहिँ दोबर आदर गर्नु भनेर बाइबलले स्पष्ट बताएको छ।
भनेपछि जसले वचनमा परिश्रम गर्छ,
हजुर, जसले चाहिँ वचनमा परिश्रम गर्छ, चेतावनी दिन्छ, बाटो देखाउँछ, भनौँ न है, लिड गर्छ, अगुवाई गर्छ, उनीहरूलाई चाहिँ दोबर आदरको योग्य, के उनीहरू चाहिँ दोबर आदरको योग्य हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ।
लिड गर्छ।
दोबर आदर भन्दा भन्दै कतिजना विश्वासीले शैली थाहा नभएको हो कि तरिका थाहा नभएको हो कि गर्ने चाहिँ कसरी गर्ने भन्ने चाहिँ बारेमा तपाईँ बताइदिनुहोस् न।
खासमा दोबर भन्नाले पनि ट्रिपल आदर चाहिँ भनौँ न, किन भनेदेखि आदर भनेको चाहिँ कैयौँचोटि चाहिँ हामी मुखले मात्रै गर्छ, मलाई आदरले बोल्छ, मजाले हेलो कस्तो हुनुहुन्छ भन्नुको भनेदेखि हाम्रो नेपाली भाषामा अर्को पाराले भनौँ भने बिरालोको चालमा बोल्ने भनौँ न,
हजुर हजुर
हजुर
बिरालोको न्याउ न्याउ गरेर हामी नम्र साथ बोल्नुपर्छ, त्यो सही हो, त्यो राम्रो हो।
हजुर
तर कैयौँचोटि के हुन्छ भने चाहिँ उनीहरूले नम्र साथ बोल्ला तर पछाडिबाट फेरि फाल्टो कुरा काटेर आदर नगरेको पनि हुनसक्छ, अनि पास्टरले अराएको कुराहरू पनि नमान्नु सक्छ।
कुरा काट्ने।
त्यस कारणले गर्दा हामी मुखले मात्र होइन तर कामले पनि आदर गर्नु पर्यो।
हजुर
पास्टरले अराएको कुराहरू मान्नु पर्यो। आदर गर्नु भनेको चाहिँ थुप्रै तरिकाहरू छ, पोइन्टहरू थुप्रो छ, सायद अहिले एकछिनमा हामी भन्छौँ।
हजुर,
मुखले पनि गर्नु पर्यो अनि कामले पनि गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने चाहिँ मान्छेले आफ्नो पास्टरलाई चाहिँ मुखले पनि गर्छ, कामले पनि गर्छ, तर हृदयमा हुँदैन।
ओहो,
तर यहाँ चाहिँ त्यो के अरे ट्रिपल आदर भनेको चाहिँ मुखले पनि गर्ने, कामले पनि गर्ने, अनि त
राइट।
हृदयले पनि गर्ने।
हृदयबाट पनि गर्नु पर्यो। पुरै हृदयबाट पनि सम्मान गर्नु पर्यो, आदर गर्नु पर्यो। यस कारणले गर्दाखेरि चाहिँ भिन्नता चाहिँ त्यो हो। अनि यसलाई दोबर आदर जो बाइबलमा पहिलो तिमोथी 5 अध्यायको 17 पदमा लेखेको छ, त्यो चाहिँ काम कुरो हृदयले पनि गर्ने तर आर्थिकले पनि गर्नु भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट देखाउँछ। रुपियाँ पैसाले पनि पास्टरलाई चाहिँ आदर गर्नु, दशौंश भेटीले आदर गर्नु, रुपियाँ पैसाले आदर गर्नु भन्नुको मतलब मण्डलीमा चाहिँ पास्टरलाई चाहिँ त्यसै काम नअराउनु, सहयोग गर्नु, सहयोग के अरे आर्थिक सहयोग गर्नु भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट देखाउँछ।
तपाईँको मलाई कस्तो लाग्छ भने जब हामी आदर गर्दै गर्दा येशूले भन्नुभयो तिमीहरूले अहिलेसम्म यस्तो घटनाहरू घटेको देखेको छैनौ, कारण यो आफ्नै गाउँमा मलाई आदर नदिएको कारणले गर्दा।
हजुर।
सायदै आज पनि मण्डलीको जेन्युन पास्टरलाई अथवा लिड एउटा जसले नेतृत्व गर्यो त्यो व्यक्तिहरूलाई मण्डलीले आदर नदिँदै गर्दा पनि कति प्रभुको कामहरू रोकेको छ कि जस्तो लाग्छ। हजुरले के भन्न चाहनुहुन्छ? आदरको कल्चरमा चाहिँ के फाइदाहरू लुकेको छ?
तपाईँले त्यहाँ हेर्नु हो भनेदेखि प्रभु यीशु ख्रीष्ट जब उहाँको आफ्नो ठाउँमा जानुभयो, त्यहाँ चाहिँ तपाईँले पढ्नुभयो भनेदेखि पाउनुहुन्छ कि उहाँले चाहिँ केही काम गर्नु सक्नु भएन, कुनै शक्तिशाली कामै गर्नु सक्नु भएन भनेर लेखिएको छ।
हजुर, सक्नु भएन। हजुर
उहाँहरूले नचाहेर नगरेको होइन, नसकेर नगरेको पनि होइन, उहाँले के महान महान काम गर्नुभएको थियो ठाउँमा, तर त्यहाँ चाहिँ उहाँले सक्नु भएन।
हजुर,
के चाहिँ केले कुरा चाहिँ त्यहाँ रोक्यो त भन्दाखेरि चाहिँ त्यो ठाउँमा भएको यीशु ख्रीष्टप्रतिको जो अनादर थियो नि, त्यो अनादरले चाहिँ त्यो सेवकाई नै त्यहाँ रोकेको कुरा हामी बाइबलमा पाउँछौँ।
अनादर।
आजको मण्डलीमा परमेश्वरको महान काम रोकिएको कारण चाहिँ अनादरको कारणले पनि हो।
हजुर
एउटा चाहिँ छ, अरू पनि थुप्रै कारणहरू होला, तर तीमध्येमा एउटा चाहिँ अनादरको कारणले गर्दा पनि काम रोकिएको हुन्छ।
हजुर।
किनभनेदेखि पास्टरले अब सबैजनालाई समयमा आउनु मण्डलीमा भन्छ, कोही पनि समयमा आउँदैन। पास्टरले यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्छ, उनीहरूले गरी पठाउँछ, या त गर्नुपर्छ भन्ने ठाउँमा गर्दैन। त्यो अब कतिवटा अनादर भन्ने त्यहाँ देखिन्छ नि त। उनीहरूले जानी जानी नगरेको त के अनादर गरेको त होइन, तर कैयौँचोटि कतिवटा कुराहरूमा चाहिँ अब गर्नु नसकेको ठाउँमा कोही बेला गरेर चाहिँ अनादर भइराखेको हुन्छ।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो हामीले बुवा आमालाई आदर गर्नुपर्ने हुन्छ, कम्पनीमा सुपरभाइजरलाई अनि यो देशको उच्च अधिकारीहरूलाई पनि आदर गर्नुपर्ने हुन्छ।
हजुर, आदर गर्नुपर्छ,
इभन तपाईँको हाम्रो पत्नीहरूले पतिलाई पनि आदर गर्नुहुन्छ होइन।
आदर गर्नुपर्छ। हजुर,
यीशुलाई पनि त्यो ठाउँमा उहाँले भन्नुभयो आदर नगरेको कारण गर्दा अथवा अविश्वास ज्यादा भएको कारण गर्दा यहाँ केही पनि कुरो हुन सकेन। तर यहाँ पहिलो तिमोथी 5:17 पदमा सरल नेपाली बाइबलले यसरी भन्छ, राम्ररी हेरचाह गर्ने मण्डलीका धर्मगुरुहरू दोबर आदरको योग्य। पत्नीले पतिलाई पनि सिङ्गल आदर गर्छ होला होइन, तर हुन्छ नि हामी कम्पनीको म्यानेजरलाई सिङ्गल आदर दिन्छौँ, तर बाइबलले चाहिँ के भनेको छ भने मण्डलीको असल धर्मगुरुहरूलाई चाहिँ दोबर आदर गर्न पर्ने हुन्छ।
हजुर
भनेपछि येशूलाई पनि इभन परमेश्वरलाई पनि हामी आदर दिन्छौँ, तर मलाई किन चाहिँ यो म्यान अफ गडलाई, मण्डलीको धर्मगुरुलाई चाहिँ दोबर आदर भन्ने शब्द चाहिँ किन प्रयोग गर्यो?
हजुर,
अनि हजुरले यसलाई अलिकति स्पष्टीकरण गरिदिनुहोस् न। प्रभुलाई हामी आदर गर्छौँ, कम्पनीको म्यानेजरलाई आदर गर्छौँ, पत्नीले पतिलाई आदर गर्छ भने त्यो त सिङ्गल आदरको मेन्सन छ भने डबल आदर चाहिँ यसलाई तपाईँले अलिकति डिपर रूपमा गरिदिनुहोस् न।
सिङ्गल आदर। यो कुरालाई हामीले हेर्दाखेरि चाहिँ त्यो त्यहाँ लेखिएको छ, उनीहरू त्यो के अरे परिश्रम गर्ने र त्यसमा मेहनत गर्ने, मण्डलीको निम्ति असल देखरेख गर्ने भनेर जुन एउटा लगाएको छ, पास्टरले गर्नुपर्ने जिम्मेवार त्यहाँ देखिएको छ।
हजुर, राइट,
पास्टर चाहिँ कसरी चाहिँ त्यो के अरे दोबर आदरको योग्य चाहिँ ऊ कसरी हुन्छ भन्ने एउटा क्राइटेरिया, एउटा परिधि त्यहाँ वचनमा लेखिएको छ, उसको गर्ने पाटो छ। तर अहिले हामी विश्वासीहरूले चाहिँ किन चाहिँ दोबर आदर गर्नुपर्ने त भन्ने कुरालाई चाहिँ अलिकति हामी अलिकति छलफल गर्छौँ।
अर्को पक्षमा हजुर, द्विपक्ष।
पास्टरको गर्नुपर्ने पक्ष छ, तर विश्वासीले चाहिँ किन चाहिँ दोबर गर्नुपर्ने भन्ने चाहिँ एउटा कुरा तपाईँले भोलि म यो उसमा छुवाउँछु छुन चाहिँ दोबर आदर गर्नु भन्ने चाहिँ के हुन्छ भने चाहिँ अब एकहोरो आदर चाहिँ मेरो पतिले मलाई माया गर्यो भने म पनि माया गर्छु।
हजुर, हो,
कम्पनीको म्यानेजरलाई हामी किन आदर गर्छौँ भने चाहिँ उनीहरूद्वारा हामी केही पाउँछौँ, मलाई लेनदेन छ है। यो त्यो सन्दर्भिक हुन्छ हुँदैन मलाई थाहा भएन, तर यहाँ चाहिँ के हो भने चाहिँ किन त्यो दोबर भन्ने कुरा चाहिँ गऱ्यो भने चाहिँ तपाईँले बाइबलमा हेऱ्यो भने दाउद राजा र साउल राजाको बिचको सम्बन्ध हेर्नुभयो भने दाउद राजाले दोबर आदर गरेको छ साउल राजालाई।
हजुर, हजुर,
कसरी भन्नुहुन्छ भने खासमा त दाउदले त उसलाई आदर गर्नुपर्ने त यदि साउलले दाउदलाई राम्रो गरेको भए भने मात्रै त आदर गर्थ्यो नि त, त्यो चाहिँ एकहोरो आदर भयो।
हजुर,
हजुर
तर साउल राजाले चाहिँ दाउद राजालाई मार्नुको निम्ति लखेट्दै गर्दाखेरि पनि के गरिबस्यो दाउद राजाले? आदर नै गरिबस्यो नि, हो कि होइन भन्नुहोस् त? मार्नै आँट्दाखेरि पनि, लखेट्दै गर्दाखेरि पनि, माया गरे पनि नगरे पनि उसले के भन्यो, परमेश्वरले अभिषेक गर्नुभएको जनलाई चाहिँ म को विरोधमा चाहिँ म उठ्दिनँ, उसको विरोधमा मेरो हात उठाउँदिनँ भन्ने। उसले माया गरोस् कि नगरोस् गरी नै राखेको कुरा हामी पाउँछौँ। तपाईँले त्यसको सानो उदाहरण कहाँ पनि पाउनुहुन्छ भने चाहिँ नोआ र उसको तीन भाइ छोराहरूको बिचमा जुन घटना घट्यो,
हजुर,
नोआले गल्ती गरेकै हो नि, हो कि होइन भन्नुहोस्
हो,
हजुर हजुर,
त? के रक्सी खाएर चाहिँ मातेर नाङ्गै सुति बसेको।
नङ्गा सुतेको।
अनि तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि तिनजना छोराहरू मध्येमा को समस्या एउटै हो नि त, बाबु मातेको नाङ्गै सुतेको सबैको एउटै हो।
हजुर,
तर तपाईँले जेठा र माइला अरे के अरे
सेम हेम र यापेत
सेम र यापेतले त्यो समाधानको के अरे समस्याको समाधान बेग्लै प्रकारले गर्यो भन्दाखेरि यहाँ हामीले चाहिँ अर्कै प्रकारले गर्यो। हामीले चाहिँ कसरी आदर गर्नु चाहिँ एकहोरो मात्रै आदर गर्यो। जब बाबु राम्रो थियो, बाबु राम्रोले सबै कुरा राम्रो गरिरहेको थियो, त्यति बेला मात्रै आदर गर्यो। तर यता दुईजना छोराहरूले चाहिँ नाङ्गै सुते पनि बाबुले गल्ती नै गरे पनि के गर्यो, माया के अरे आदर गरी नै बस्यो।
ढाकिदियो।
भन्नुको मतलब मण्डलीमा कैयौँचोटि पास्टरहरूले तपाईँले सोचेको जस्तो काम नगर्ला, तपाईँले जुन तपाईँको तराजुमा उहाँ सही नहोला, तर पनि पास्टरलाई चाहिँ आदर गरी बस्नु भन्ने कुरालाई चाहिँ त्यहाँबाट पनि देखाउँछ। अनि अर्को कुरा चाहिँ अघि मैले भने जस्तै दोबर आदर गर्नु चाहिँ मुखले मात्र होइन, कामले मात्र होइन, हृदयले मात्रै होइन, तर आर्थिक सहयोग पनि गरेर गर्नु भन्ने कुरा चाहिँ त्यो ठाउँमा चाहिँ त्यो देखाउँछ खासमा चाहिँ।
औ,
उनीहरू चाहिँ डबल अनरको योग्यको छ भन्ने कुरा चाहिँ आर्थिक कुराको पनि पाउनु सक्छ उनीहरूले भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ।
मेजोरिटीमा हामीले के बुझ्छौँ भने प्राय विश्वासीको भनाइ पहिले पनि हामी विश्वासी भएर नै पछाडि प्रभुको बलवाट भएको कारणले गर्दा हामी पास्टर भयौँ।
हजुर हजुर
तर उहाँहरूको के छ भने पास्टर राम्रो भयो भने मात्रै आदर, पास्टर हुनु पऱ्यो नि, त्यतिको लेभलको हुनु पऱ्यो नि, योग्यको हुनु पऱ्यो नि भन्ने हुन्छ। अनि पो हामी पनि आदर दिन सक्छौँ। तर त्यो योग्यताको त्यो पाउचको त्यो स्थानमा छैन भन्ने हुन्छ। अनि त्यो मसमा पुग्यो भने मात्रै म आदर गर्नु भने पछाडि बाइबलले आदर दोबर आदर भनेपछि चाहिँ उसमा रहेन रहेछ, केमा भन्छ त्यो क्राइटेरियामा रहेन रहेछ।
हजुर हजुर हजुर
जस्तै अवस्थामा पनि हामीले आदर गर्नुपर्ने कुरा चाहिँ हामीले छाड्नु भएन। किनभने अब दुईजना छोराले बाउलाई नङ्ग्रता ढाकिदिएको छ, बाउले गल्ती गरे तापनि, तर अरूले चाहिँ एक्सपोज गरेको छ।
हजुर हजुर।
त्यो भएर आदर दोबर आदर भन्ने कुरा चाहिँ मैले के बुझेँ भने अहिले सन्दर्भमा गफ गर्दाखेरि त्यसमा कुनै पनि क्राइटेरिया रहेन रहेछ। हामीले एकौरा आदर गर्नुलाई दोबर आदर रहेछ जस्तो लाग्यो मलाई।
त्यसमा म के क्ल्यारिफाई पनि गर्न चाहन्छु भनेदेखि तपाईँले बाइबलमा हेऱ्यो भने पास्टरहरूले चाहिँ यो कुरालाई फेरि आफ्नो फाइदाको लागि प्रयोग गर्नु भएन, एडभान्टेज टेक चाहिँ पटक्कै गर्नु भएन।
एडभान्टेज टेक गर्नु भएन त्यो। हजुर हजुर अँ
राइट।
किन गर्नु भएन भन्दाखेरि चाहिँ पास्टरले जुन किसिमको हामीलाई जिम्मेवार दिएको छ, जसलाई बेसी दिएको छ त्यसबाट बेसी नै लिन्छ भनेर बाइबलमा लेखिएको छ।
लिनु, हजुर हजुर अँ
हामीलाई परमेश्वरले जुन किसिमको पास्टरहरूलाई धेरै नै कुरा दिएको छ नि, अनि परमेश्वरले त्यो पास्टरहरूबाट धेरै नै चाहनु पनि हुन्छ।
राइट।
अनि तपाईँले हेर्नुभयो भनेदेखि बाइबलमा मोसाको जीवनमा, हारुनको जीवनमा उनीहरू त्यत्रो प्रभुको दासहरू, परमेश्वरको नजिक भएको मान्छेहरूले पनि उनीहरूले गरेको गल्तीहरूको कारणले गर्दाखेरि उनीहरूले त्यसको के भन्नुभयो, त्यसको नतिजाहरू, परिणामहरू भोग्नु परेको कुरा हामी बाइबलमा देख्छौँ।
परिणाम भोग्नु परेको छ। हजुर
हो
यसैले गर्दाखेरि पास्टरहरू चाहिँ फेरि त्यसको त्यो न्यायमुक्त हुनुहुन्न है, उहाँहरू त्यसको छ भोग यो छ, उहाँहरूले त झन् साह्रो जिउनु पर्ने एकदमै हाई स्ट्यान्डर्ड छ भनौँ न।
हो।
हजुर हजुर
तपाईँहरूलाई म जतिजनाले यहाँ हेर्नुहुँदैछ, म तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भने चाहिँ तपाईँले स्पिरिचुअल अथोरिटी भन्ने वाचम्यानले लेखेको किताबलाई तपाईँले पढ्नुहोस्। सुरु सुरुमा पास्टरहरूलाई र आफ्नो अगुवाहरूलाई कसरी आदर गर्नुपर्छ भन्ने कुराहरू मजाले बताएको छ भने चाहिँ अन्तमा चाहिँ पास्टरको चाहिँ कस्तो किसिमको हुनुपर्छ या त अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ एकदमै राम्रो ब्यालेन्सले लेखेको छ। मेरोमा समय भए त के अरे कन्फरेन्सको धेरै समय भएको र पास्टर डानियल पनि आएको भए उहाँले पनि पास्टरहरूको स्ट्यान्डर्ड चाहिँ कस्तो हुनुपर्छ भन्ने सिकाउँछ यो हाम्रो डबल अनरमा।
हजुर।
तर अब भोलि मेरोमा टाइम नभएकोले गर्दाखेरि यो कभर गर्नु सक्छ सक्दैन मलाई थाहा छैन, तर पास्टरहरूको लागि झन् साह्रो ठुलो जिम्मेवार छ। जति उहाँहरूले आदर पाउँछ नि त्यति नै ठुलो जिम्मेवार चाहिँ उहाँहरूकोमा पनि छ।
आजको मण्डलीहरूमा तपाईँको तीव्रता रूपमा मण्डली जोडिनुको सट्टा मण्डली तोडिरहेको घटनाहरू हामी थाहा पाउन सक्छौँ।
हजुर,
यसमा चाहिँ तपाईँको विशेष गरी तपाईँले हुन्छ नि यहाँनिर हामी पाउँछौँ बोर्ड मेम्बर, कमिटी अनि पास्टर होइन, यो कुरालाई तपाईँले बिब्लिकल वेमा मण्डली चाहिँ कसरी जानुपर्ने र मण्डलीमा चाहिँ कसको नेतृत्वले चाहिँ मण्डलीमा असल कुरोको जन्म देला त होइन। आज हुन्छ नि कोहीले म पावलको, कोहीले म एपोलोसको भनिकन मण्डलीमा भएको विवाद र तपाईँलाई कस्तो लाग्छ मण्डलीको नेतृत्व, जेन्युन नेतृत्व चाहिँ कसले गर्नुपर्ने हो?
बाइबलमा लेखिएको छ प्रेरित 20 अध्यायमा तपाईँले हेर्नु हो भने 28-29 पदमा हेऱ्यो भनेदेखि चाहिँ हामी बाइबल खोलेर पढौँ न, त्यो नि एउटा पद पढौँ न ल।
हजुर।
यहाँ पावलले एफिसीको अगुवाहरूलाई अथवा एल्डरहरू भनेर भनिएको छ, जसलाई चाहिँ हामी पास्टरहरू भन्नु सक्छौँ। यहाँ के लेखेको छ भने तपाईँहरू 28 पदमा तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्, पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यहाँ पास्टरलाई गोठालो भन्ने शब्द यहाँ पनि के अरे प्रयोग गरिएको छ।
हजुर।
बगाललाई चाहिँ उहाँहरूको जिम्मामा लगाएको छ, दिएको छ। अनि हामी पास्टर भन्ने शब्द नै पोइमेन भन्ने ग्रिक शब्दबाट आएको हो, जसको अर्थ चाहिँ पास्चर्स भनिन्छ। पास्चर्स भनेको चाहिँ अब हरियो चौर, अब त्यो जग्गा भनौँ न।
चरौँ।
अनि त्योबाट चाहिँ पास्टर भन्ने शब्द इङ्ग्लिसमा आएको हो।
हजुर।
पास्टरको अर्थ चाहिँ अब साधारण पाराले त्यसलाई अनुवाद गर्दाखेरि चाहिँ गोठालो भनेर भनिएको छ। अनि विश्वासीहरूलाई बाइबलमा कैयौँ ठाउँमा भेडाहरू भनेर भनिएको छ।
हजुर।
अनि यसमा बाइबलको त्यो अर्थ अनुसारले हेऱ्यो भनेदेखि चाहिँ हामीले साधारण पाराले हेऱ्यौँ भनेदेखि भेडालाई गोठालोले डोर्याउँछ कि भेडाले चाहिँ गोठालोलाई डोर्याउँछ, त्यो त सिधै हामी बुझ्न सक्छौँ।
हजुर।
हामी भेडालाई गोठालो डोराउनु लगायो भनेदेखि सुरक्षा हुँदैन, कहाँ जानुपर्ने उनीहरू दिशा हुँदैन, कहाँ कहाँ पुग्नुपर्ने उनीहरूको डेस्टिनेसन हुँदैन, गन्तव्य हुँदैन भनौँ न।
हुँदैन,
उनीहरू मतलब केओस हुन्छ, केओटिक हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यसैले गर्दाखेरि चाहिँ मण्डलीलाई नेतृत्व गर्ने चाहिँ पास्टर हो। तपाईँले बाइबलमा कैयौँ ठाउँमा हेऱ्यो भनेदेखि पावल र सिलाससँगै गयो, निर्णय लिन्थ्यो सिलास के पावलले, सिलासको सल्लाहमा होइन, तर सिलास चाहिँ पावलको सल्लाहमा हिँड्थ्यो, तिमोथी पावलको सल्लाहमा हिँड्थ्यो।
हजुर। राइट।
तपाईँले यरुसलेममा एकपल्ट एउटा ठुलो खतना गर्नुपर्छ के अरे अन्य जातिहरूले पनि भनेर वाद विवादहरू चल्यो। त्यति बेला पत्रुसले बोल्यो, पावलले बोल्यो, को कसले बोल्यो, तर अन्तमा को बोलेको छ? जेम्स उठेको छ, याकुब उठेर बोलेको छ। भन्नुको मतलब त्यहाँ एकजना लिड गर्ने व्यक्ति थियो।
हुनुपर्छ।
बाइबलमा चाहिँ 100जना लिडर छैन। मोसाको पालोमा त्यो यात्रा गर्दै जाँदाखेरि हरुनको सल्लाहमा होइन, अनि अरू लिडरहरूको सल्लाहमा होइन, तर परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो अनि मोसाले चाहिँ मानिसहरूलाई नेतृत्व गरेर लान्थ्यो। हामीले हेऱ्यौँ भनेदेखि अर्को भाषामा भन्नु हो भनेदेखि हामी इन्डिया जाँदैछौँ अरे, न्युयोर्कबाट चाहिँ प्लेनमा चढेर दिल्ली जाँदै गरेको प्लेनलाई चाहिँ प्यासेन्जरहरूले कसले लन्डन जाउँ कहिले कहाँ जाउँ भनेर त्यो बाटो देखाउनु थाल्यो भनेदेखि त्यहाँ पानी पर्दैछ, त्यहाँ कुहिरो लागेको छ भनेर एक एकतिर लग्यो भनेदेखि आफ्नो गन्तव्यमा पुग्नु सक्दैन। त्यसैले गर्दाखेरि खास मण्डली चाहिँ लिड गर्नुपर्ने चाहिँ पास्टर हो।
हजुर।
एकजना पास्टर, एकजना लिड पास्टर हुनुपर्ने हो खासमा चाहिँ।
हजुर।
अनि लिड पास्टरले चाहिँ किन चाहिँ उसले हुनुपर्छ भन्दाखेरि चाहिँ 100वटा भिजन आयो भनेदेखि चर्चमा गडबडी हुन्छ। अब तपाईँले पूर्व जाउँ भन्ने आयो, उहाँले पश्चिम जाउँ भन्ने, मैले उत्तर जाउँ भन्ने, पास्टर तिमोथीले दक्षिणतिर जाउँ भनेर आयो भनेदेखि कसको भिजनलाई चाहिँ मान्यता दिने? अब मेरो भिजनलाई मान्यता दियो अरे तपाईँहरू रिसाउनुहुन्छ, उहाँको पास्टर जोसेफको भिजनलाई मान्यता दियो भनेदेखि हामी तिनजना रिसाउँछौँ, हो कि होइन भन्नुहोस् त।
हजुर। हो।
यस कारणले गर्दाखेरि चाहिँ मण्डली चाहिँ एकजनाको नेतृत्वमा गयो भने चाहिँ एकदमै त्यो चाहिँ बाइबल अनुसार हो। अब प्र्याक्टिकली आयो भने चाहिँ फेरि अलिकति लामो हुन्छ भन्दा हुन्छ नि, प्र्याक्टिकली आयो भने चाहिँ के हुन्छ भने चाहिँ जुन पास्टर भिजनरी छ नि, परमेश्वरको आवाजलाई सुनेर विश्वाससहित मण्डलीलाई लिड गर्छ नि, उसलाई चाहिँ अरू विश्वासीहरूले आएर, कमिटीले आएर यसो गरौँ त्यसो गरौँ उसो गरौँ, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने चाहिँ मण्डली सही ठाउँमा पुग्नु सक्दैन।
हुन्छ। हजुर। हजुर। हजुर।
भिजनरी पास्टर जसकोमा भिजन छ। तर फेरि अर्को कुरा पनि छ, कयौँ पास्टरहरूकोमा त्यो भिजन हुँदैन, उनीहरूलाई करले पास्टर भएको हुन्छ अनि उनीहरू अब जस्तो छ त्यस्तो चल्दै जान्छ। उनीहरूले नयाँ स्टेप लिनुको निम्ति डर लाग्छ, कतै गल्ती भयो भनेदेखि, कतै सफल भएन भनेदेखि के गरौँ भन्ने। उनीहरू पास्टरहरूको लागि चाहिँ के हुन्छ भने चाहिँ सामूहिक प्रकारले सल्लाह गर्यो नि, अब यसपालि हामी चर्च बिल्डिङ बनाऊँ भनेर सल्लाह गर्यो, तर चर्च बिल्डिङ बनाउनु सकेन। एकजना पास्टरले मात्रै निर्णय लिएको भए टाउकोमा जान्थ्यो सबै पास्टरलाई दोष, तर होल टिमले लिएको निर्णयमा चाहिँ पास्टर के भयो, सुरक्षित भयो।
जाने। हो।
सुरक्षित
राइट।
जुन पास्टरको भिजन छैन, दर्शन छैन, अगाडि बढ्ने केही पनि छैन, मण्डलीलाई दिने केही पनि छैन, ऊ चाहिँ कमिटीको टिममा रहेर अघि बढ्नु उसले सुरक्षा महसुस गर्छ। तर जुन पास्टरकोमा भिजन छ उनीहरूलाई चाहिँ उसको भिजन, उहाँको भिजन अनुसारले चल्नु दियो भने चाहिँ त्यो मण्डली चाहिँ जहाँ पुग्नुपर्ने छ त्यो ठाउँमा पुग्नु सक्छ।
आमेन।
अब मण्डली नेतृत्व गर्ने क्रममा आउँदै गर्दाखेरि तपाईँको विशेष गरी त्यहाँनिर हामीले विकली नोटिसहरू गर्ने कुरोहरूमा पनि राखेको हुन्छौँ।
हजुर हजुर।
अनि कतिचोटि चाहिँ विकली नोटिसहरू सबै हुन्छ नि एउटा कमिटीबाट पारित भएर जब पास्टरले पनि बोल्नुपर्ने टाइम आउँदा अथवा जो सूचना बाँड्ने व्यक्ति हुन्छ त्यो सूचना बाँड्ने व्यक्ति आफैले आफ्नो तरिकाले नै मण्डलीमा यदि सूचनाहरू त्यसरी दिन सुरु गर्यो भने मण्डलीमा कस्तो किसिमको असर पर्ला त? त्यो व्यक्तिले पास्टरसँग सरसल्लाह गर्नुपर्ने हुन्छ होला कि अथवा आफ्नै विचारमा उसले नोटिस बाँड्ने सचिवको भूमिका निभाउँदैछ उनले आफ्नै हिसाबमा लाँदा कस्तो हुन्छ होला? यो तपाईँले यो चाहिँ परामर्शको रूपमा, किनभने आज मलाई एउटा क्वेसन आएको थियो नि, त्यो क्वेसन मैले तपाईँलाई रेज गरिरहेको छु कि विभिन्न मण्डलीमा यो किसिमको पनि नोटिस दिने व्यक्तिहरूले पुलपिटबाट भनिदिइसक्यो, अब पास्टरले हात थाप्ने कुरो पनि भएन, भयो भयो भन्ने कुरो पनि भएन, अनि यही किसिमको कारणले गर्दा पनि प्रब्लम आइरहेको मैले यहाँनिर एउटा क्वेसन पाएको छु। यसलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
अब सूचना त त्यो जो रेगुलर सूचना हुन्छ नि, त्यो सूचना त उसले त त्यो साल महिनै के हप्तैपछि त्यो त नसोधी गर्दा भयो जुन कुरा पारित भएको छ।
हजुर हजुर
तर सूचना भनेको चाहिँ यो हो, मण्डलीलाई कुन दिशातिर लाने, के गर्ने, कहिले के हुँदैछ भनेर दिनुपर्ने हो।
हजुर
त्यो चाहिँ मेरो विचारमा पास्टरको भिजनबाट आउनुपर्ने हो। अनि या त मण्डलीले सल्लाह गरेर बसेर छलफल गरेर यो भन्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्ने हो मेरो अन्डरस्ट्यान्डिङमा त।
हजुर,
अब सूचना दिने व्यक्तिले अर्को हप्ता चाहिँ हामी चर्च आउँदैनौँ पिकनिक जान्छौँ भनेर त अरू कसैलाई थाहा हुँदैन, त्यो गर्नु त भएन, मिलेन।
आफ्नै खुसीमा गर्नु पाएन। हजुर
त्यो चाहिँ अब सही एकदम सरासर गल्ती हो भन्नु नि त्यो चाहिँ।
हजुर
त्यो चाहिँ सूचना चाहिँ मेरो विचारमा चाहिँ पास्टरबाट र सल्लाहबाट नै आउनु पर्यो त्यो चाहिँ नि।